कार्यक्रम पत्र पत्रिकामा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। आज प्रकाशित पत्र पत्रिकाहरूमा भदौ 21 भित्र सहमति नभए मतदानको प्रक्रियामा जाने संकेत भनेर संविधान सभामा विवादित विषयकोलाई लिएर छापिएका समाचार प्रमुख रूपमा छापिएका छन्। त्यसैगरी बाढी पहिरो प्रभावित क्षेत्रमा राहत वितरणको कार्य जारी रहेको र पीडितहरूले राहत नपाएको गुनासो व्यक्त गरेका समाचारहरू पनि जस्ताको त्यस्तै छापिएको छ। लोकतान्त्रिक संविधान बनाउने प्रयास जारी छ। एमालेमा पदाधिकारीको हैसियतमा विवाद र महानगरको सबै विभाग र आयोजनाका फाइल अख्तियारको नियन्त्रणमा। म पहिलो प्रसङ्गको रूपमा सन्ततिले दुख नपाउने गरी काम गर्न आह्वान गोरखापत्रको समाचार राख्न चाहन्छु, जसमा प्रधानमन्त्री सुशील कोइरालाले भावी सन्ततिले दुख नपाउन् भन्ने बृहत सोच राखेर काम गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार साँझ बसेको राष्ट्रिय योजना आयोगको पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले दुख पायौं, अब सन्ततिले दुख नपाउने ढंगले काम गर्नुपर्छ। सँगै एउटा तस्बिर पनि खिचाउनु भएको छ। प्रधानमन्त्री कोइराला राष्ट्रिय योजना आयोगको पूर्ण बैठकलाई आइतबार सम्बोधन गरेपछि सहभागीहरूका साथमा र पूर्ण बैठकका सबै सहभागीहरू सो बैठकमा उपस्थित रहेको छापिएको छ। संसद अवरुद्ध। चार बुँदे सहमति अनुसार उच्चस्तरीय राजनीतिक समितिको गठन सम्बन्धी माग गर्दै प्रमुख प्रतिपक्षी दलका सांसदहरूले सदनमा विरोध गरेपछि कार्यसूचीमै प्रवेश नगरी संसद बैठक जेठ 18 गते मंगलबारसम्मका लागि स्थगित गरिएको छ। संसदमा आइतबारको संसद बैठक सुरु हुन साथ प्रतिपक्षी दल मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले चार बुँदे सहमतिको कार्यान्वयन सत्तापक्ष दल तथा सरकारले नगर्दासम्म सदन बैठक सुचारू हुन नसकेको उल्लेख गरिएको छ। गोरखापत्रको समाचार। राजधानीले 21 भदौभित्र सहमति नभए मतदानको संकेत छापेको छ, जसमा संविधान निर्माणका विषयमा सहमति नभए संविधान निर्माण कार्यतालिका परिमार्जन गरी अगाडि बढ्ने संकेत देखिएको छ। संवैधानिक संवाद तथा राजनीतिक समितिले आगामी 5 दिनभित्र सहमति नगरेमा विवादित विषयको सूची तयार गरी संविधान सभामा लैजाने संविधान सभाका 5वटै समितिका सभापति सहमत भएका हुन्। संविधान सभा कांग्रेस, एमाले, माओवादी तथा मधेसवादी दलको सभापतिहरू त्यसमा रहेका छन्। संविधान सभाको कार्यतालिका परिमार्जन नगरी अन्तिम समयसम्म सहमतिको प्रयास गर्ने तर सम्भव नभए सूची तयार गरी संविधान सभामा छलफलमा लैजाने उनीहरूको सहमति छ। कार्यतालिका परिमार्जन गर्ने विषयलाई पनि पछि सारिएको छ। यता महानगरको सबै विभाग र आयोजनाका फाइल 5 घण्टा लगाएर अख्तियार टोलीले लगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको आशंकामा आइतबार काठमाडौँ महानगरपालिकामा छापा मारेको छ। आइतबार बिहान 10 बजे नै सुन्धारा स्थित महानगरपालिका केन्द्रीय कार्यालय पुगेको अख्तियार टोलीले महानगरपालिकाका 6वटा विभाग, 3वटा आयोजना र एउटा कार्यक्रमसँगै सम्बन्धित महत्त्वपूर्ण कागजात पत्रहरू नियन्त्रणमा लिएको राजधानीले छापेको छ। दाहाललाई संयोजक मान्न दुई शर्त अन्नपूर्ण पोस्टको समाचार हो र तस्बिरमाथि छापिएको छ। अछाम सदरमुकाम मंगलसेनमा घर बनाउने काममा जुटेका स्थानीय महिला र यो घर निर्माणमा सुरुदेखि नै महिला मजदुरहरू परिचालित छन्, तर निर्माण सामग्रीको अहिले अभावले घर निर्माणमा कठिनाई हुँदै गएको छ। संयोजक मान्न दुई शर्त दाहाल सम्बन्धी समाचार, जसमा उच्चस्तरीय राजनीतिक समिति गठनका लागि दुईवटा शर्त माने माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई संयोजक बनाउन सत्तासीन कांग्रेस र एमाले तयार देखिएका छन् र यी दुई शर्तमा शान्ति प्रक्रियाका बाँकी काम मात्र पूरा गर्ने, कार्यक्षेत्र स्वीकार गर्नुपर्ने र समितिमा 3 दल मात्रै सहभागी हुनुपर्ने शर्त राखिएको छ। त्रिपाल मुनि कष्ट काट्दै बाढी पीडित अर्को समाचार छ अन्नपूर्ण पोस्टको, जसमा उदयपुरको विवरण समेटिएको छ। बाढीले हाम्रो घर खेत केही बाँकी राखेन, अब घर कसरी बनाउने, अन्नको दाना छैन, के अब हामी सधैँ यही पालमुनि बस्ने त प्रश्न गर्दै 30 वर्षीय ललिता रुचालले भनिन्, सम्पत्ति भन्नु दुई बच्चा बचायो, अरू केही बचाउन सकिएन। राहत स्वरूप त्रिपाल पाए पनि घाम लाग्दा पोलेर बस्न नसक्ने र पानी पर्दा च्यापेर बस्नुपर्ने अवस्था रहेको गुनासो उनको रहेको छ। र यस्तै प्रकारको गुनासो अन्य बाढी पीडित क्षेत्रमा पनि कायमै रहेको छ।
बाढी पीडित क्षेत्रमा सरकारले यथासम्भव हरेक प्रकारको सहयोग र राहत वितरण गर्दै आएको दावी गर्दै आए तापनि राहत पाउनेहरूले गुनासो गर्दै विभिन्न प्रकारका समस्या झेल्दै कठिनाई भोग्दै आएको कुरा बताउँदै आएका छन्। र पत्र पत्रिकाका भित्री र बाहिरी पृष्ठहरू यसबाट रङ्गीन रूपमा पनि समेटिएका छन्। फेरि गोलमेचको कसरत नयाँ पत्रिकाको समाचार। संविधान निर्माण प्रक्रियामा बाहिरका शक्तिलाई पनि सहभागी गराउन राजनीतिक सभा गर्न प्रमुख दलबीच अनौपचारिक सहमति। राजनीतिक सभामा सहमति जुटे त्यसको औपचारिक अनुमोदन संविधान सभाबाट गर्न सकिने वैद्य माओवादीको जनाउ। प्रमुख तीन दलबीच संविधान सभामा चुनाव बहिष्कार गरेका दलहरूलाई संविधान निर्माण प्रक्रियामा सहभागी बनाउन राजनीतिक सभा बोलाउने अनौपचारिक समझदारी भइसकेको छ। यद्यपि त्यसको मोडालिटी माथिको विवाद अझै टुङ्गिएको छैन। संविधान निर्माण रोकेर सभा गर्नुपर्छ भनेर देव गुरुङ सचिव नेकपा माओवादीको भनाइ र पूर्णबहादुर खड्का काङ्ग्रेसका सहमहामन्त्रीले संविधान बाहिर रहेका दलहरूलाई कुनै न कुनै रूपमा सहभागी गराउनुपर्छ, उहाँहरूलाई सहभागी गराउने विधि के हुन्छ भन्ने छलफलकै विषय रहेको छ। उता एमाले केन्द्रीय सदस्य रविन्द्र अधिकारीले संविधान निर्माणका लागि संविधान सभाभित्र र बाहिरका सबैको सहमति आवश्यक भएको बताउनु भएको छ। गृहले बनायो सरुवाको मापदण्ड। अध्यागमनमा जान अंग्रेजी तथा कम्प्युटरमा दक्ष हुनुपर्ने प्रजीय सरुवाका मापदण्ड। मुख्य आधार व्यावसायिकता, अनुभव र कार्यक्षमता। तीन जिल्लामा लगातार प्रजीय भइसकेकालाई फेरि प्रजीयमा सरुवा नगरिने। मन्त्रालय, क्षेत्रीय प्रशासन, कारागार व्यवस्थापन विभाग, प्रहरी किताबखानामा बसेकालाई पहिलो प्राथमिकता दिनुपर्ने कुरो उठाइएको छ। दुर्गमका पहाडी जिल्लामा रहेर उच्च कार्यकुशलता देखाएकालाई सुगम जिल्ला पठाइने, व्यावसायिक रूपमा उत्कृष्ट हुन नसकेकालाई प्रजीय नबनाइने कुरो नयाँ पत्रिकाको गृहले बनायो सरुवा मापदण्ड शीर्षक अन्तर्गतको समाचारमा उल्लेख गरिएको छ। जनताले बनाइदिए प्रहरी भवन। भवन उद्घाटन गर्दै मुख्य सचिव लीलामणि पौडेल लगायतका व्यक्तिहरूको दृश्य सहितको समाचार छापिएको छ, जसमा जनताले प्रहरीका लागि संविधान सभा बाहिर बसेर पनि सुविधा सम्पन्न भवन बनाइदिएका छन्। महानगरीय प्रहरी वृत्त 7 दोबाटोका लागि स्थानीयले 1 करोड रुपियाँ भन्दा धेरै खर्च गरेर भवन बनाइदिएका हुन्। नवनिर्मित भवनको आइतबार उद्घाटन भएको छ। मुख्य सचिव लीलामणि पौड्याल, प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्याल, सुमेरु ग्रुपका अध्यक्ष भरत महर्जन, लिटल एन्जल्स स्कुलका संस्थापक अध्यक्ष उमेश श्रेष्ठ, वरिष्ठ हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य र भवनको संयुक्त रूपमा उहाँहरूले उद्घाटन गर्नुभयो। कार्यक्रममा मुख्य सचिव पौडेलले नवनिर्मित भवनबाट प्रहरी कर्मचारीले जनतामा थप उत्साह बढाएको कुरो बताउनु भएको छ। राउन्ड टेबल यसैमा छ र अटोमोबाइल व्यवसायका चुनौती बारेमा राउन्ड टेबल गरिएको छ। यता संविधान निर्माणमा चिन्ता व्यक्त गरिएको छ। मधेसवादी नेताले सो चिन्ता व्यक्त गरेका हुन् र दोस्रो संविधान सभाले पनि संविधान बनाउने कि नबनाउने भने व्यग्रता देखिएको छ उहाँमा। पाइपलाइन उपहार दिन सकारात्मक, अर्को साता भारतीय पक्ष नेपाल आउँदै। नेपाल समाचार पत्रको समाचार, जसमा नेपाललाई 5.5 अर्ब रुपियाँ लागत रहने पेट्रोलियम पाइपलाइन र डिपो उपहार दिन भारत सकारात्मक देखिएको छ। 2.5 अर्ब रुपियाँ लगानी हुने नेपाल भारत पेट्रोलियम पाइपलाइन र अमलेखगञ्जमा 3 अर्ब रुपियाँ लागतको डिपो उपहार स्वरूप निर्माण गरिदिन भारत सकारात्मक देखिएको हो। सँगै एउटा तस्बिर छ बाढीको शास्ति यो बर्दियाको र बाढी पछि नदीमा डुङ्गा चढेर गन्तव्यतर्फ जानुपर्ने बाध्यता, कार्यतालिका संशोधनको खतरा बढ्यो, निर्धारित समयमा संविधान आउन नआउने अन्यल कायमै छ। खुसी एक क्षणमै स्वाहा भयो, बाढी पीडितकै समाचार हो। र अझै 17,45,334 व्यक्ति निरक्षर रहेको यसैको भित्री पृष्ठमा छापिएको छ, जसमा नेपालमा 15 देखि 60 वर्ष उमेर समूहका 17,45,334 जना निरक्षर रहेको तथ्याङ्क सार्वजनिक भएको छ। अनौपचारिक शिक्षा केन्द्रले हिजो आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार सो विवरण उल्लेख गरिएको हो। निर्धारित समयमै संविधान नेपाल समाचार पत्रका सम्पादक सुनिल महर्जनलाई सम्मान गर्दै उपप्रधान मन्त्री प्रकाशमान सिंहले यस्तो कुरो बताउनु भएको हो र उहाँले संविधानमा सबैको सहभागिता आवश्यक रहेको उल्लेख गर्नुभएको छ। केही विदेशका प्रसङ्ग। बहुमूल्य केक, दशकौं पुरानो बासी एक टुक्रा केकको मूल्य कति पर्ला? निश्चित रूपमा यो मूल्य विहीन नै हो, तर केक प्रयोजन भएको घटनाले त्यसलाई मूल्यवान बनाउन सकिने रहेछ। बेलायतका युवराज र राजकुमारी डाइनाको विवाहको केकको 33 वर्ष पुरानो टुक्रा $1375मा लिलाम भएको छ। उक्त केकलाई मूल बाकसमै सुरक्षित राखिएको थियो। अमेरिकाको लिलाम संस्थाले यसलाई अनलाइनमा बिक्री गरेको हो। चीनको संसदले पूर्व बेलायती उपनिवेश हङकङमा सन् 2017मा हुने नयाँ नेता स्वतन्त्र रूपमा चयन गर्न पाउनुपर्ने मागलाई अस्वीकार गरेपछि त्यहाँका प्रजातन्त्र समर्थकहरूले सो आर्थिक केन्द्रलाई आइतबार ठप्प पारेको समाचार नेपाल समाचार पत्रमा छापिएको छ। इरानका विदेश मन्त्रीले आइतबार अमेरिकाद्वारा आफूमाथि लगाइएको नयाँ नाकाबन्दीको प्रस्तावप्रति विरोध जनाउनु भएको छ। बोको हरामद्वारा हत्या। इस्लामिक लडाकु समूह बोको हरामले केही समय अघि क्यामरुनको सीमासँग जोडिएको एउटा नाइजेरियाली सहरमा नियन्त्रणमा लिएका थुप्रै व्यक्तिलाई हत्या गरेको समाचार छापिएको छ। दर्शकवृन्द, केही बेर व्यापारिक विश्राम। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रममा। यो नेपाल टेलिभिजन हो। तपाईहरू प्रत्यक्ष प्रसारण मार्फत कार्यक्रम पत्र पत्रिका हेरिरहनु भएको छ। अब बाँकी प्रसङ्ग। अञ्चल अस्पतालमै विशेषज्ञ डाक्टर पढाइ हुने। सरकारले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्समा सञ्चालित विशेषज्ञ चिकित्सक MDMS उत्पादन कार्यक्रमलाई क्षेत्रीय, उपक्षेत्रीय र अञ्चल अस्पतालसम्म विस्तार गर्ने भएको छ। न्यून शुल्कमा गुणस्तरीय चिकित्सक उत्पादन बढाउँदै काठमाडौँ बाहिर पनि गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने भन्दै प्रतिष्ठान सभाले आइतबार यस्तो निर्णय लिएको हो र यो नागरिकमा छापिएको छ। तस्बिर छापिएको नागरिकको कास्की पोम्दी घुम्दी 1 अनुदय स्थित विश्व शान्ति स्तूप छेउ पहिरोको मुखमा बर्खाको पानी तर्काउन बिछाइएको प्लास्टिकको तस्बिर सहितको समाचार। र फेरियो कोइराला कोटरी। नेपाली काङ्ग्रेस सभापति सुशील कोइराला 2046 को राजनीतिक परिवर्तनदेखि प्रधानमन्त्रीको कुर्सीमा आसीन गराउन भूमिका खेलेका सारथीलाई पाखा लगाउँदै नयाँ कोटरी बनाएका छन्। मुलुकको कार्यकारी प्रधानमन्त्रीमा निर्वाचित भएपछि कोइरालाको मुख कोटरीमा बीपी पुत्र शशाङ्क कोइराला, नरहरि आचार्य छन्। उपसभापति रामचन्द्र पौडेल, महामन्त्री कृष्ण सिटौला, अर्थमन्त्री रामचरण महत, संचार मन्त्री मिनेन्द्र रिजाल सहित नेता पनि कोइरालाको नयाँ कोटरीमा रहेको फेरियो कोइराला कोटरी शीर्षक अन्तरको समाचारमा छापिएको छ। बेलैमा संविधान बन्छ, ब्रेक थ्रु हुन्छ। सुराकी लगाएर भए पनि दिवंगत राजा रानीको सम्पत्ति खोज्नुपर्छ, प्रधानमन्त्रीको भनाई यसैमा छापिएको छ। नेपाली बालिकासँग स्विस सुन्दरी मिस अर्थ स्विजरल्यान्ड सायद एक हप्ते भ्रमणका लागि नेपालमा छिन् र आइतबार प्लान नेपालको कार्यालयमा आयोजित कार्यक्रममा उनले नेपाल भ्रमणका अनुभवहरू सुनाएको उहाँको तस्बिर सहितको यो समाचार छापिएको छ। पर्वतमा हमालको स्वागत। अभिनेता राजेश हमाल कुष्मा बलेवा यान्त्रिक पुलको अवलोकन गरेका छन् र बिहान यान्त्रिक पुल चढेर बागलुङको बलेवा पुगेका उनले अबको सुटिङ यान्त्रिक पुल र आसपासका क्षेत्रमा गरिने जनाउ दिनुभएको छ। राष्ट्रिय लिगमा 8 टोली पक्का। 2 महिनापछि सुरु हुने राष्ट्रिय लिगका लागि 8 टोलीको टुङ्गो लागेको छ। दशरथ रङशालामा मंगलबार सुरु हुने एन्फा कप फुटबलमा भाग लिने ए डिभिजनका 6 तथा झापा र मोरङ जिल्ला फुटबल संघले राष्ट्रिय लिग खेल्ने अखिल नेपाल फुटबल संघले जनाएको छ। कप्तान बेनेडिक्टले बराबरी गोल गरेपछि सल्केले शनिबार जर्मन च्याम्पियन बायर्न मुखिनसँग 1-1 को बराबरीमा नतिजा निकालेको विश्वकप विजेता होएट्सले 62 मिनेटमा गोल गर्ने क्रममा बल हातमा छोए पनि रेफ्री मार्को फ्रिट्जले बायर्नको विरोधका बावजुद गोल गरेको विवरण छापिएको छ। त्यसैगरी भारतका स्पिनरहरू फेरि हाबी भएको छ। भ्रमणकारी टोलीले तेस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 6 विकेटको जित हात पारेको विवरण नयाँ पत्रिकाले छापेको छ। विद्युत महसुल वृद्धिमा आपत्ति, मागे जति महसुल बढ्न नदिने सम्बन्धित अधिकारीको भनाई पनि यसैमा छापिएको हो। दर्शकवृन्द, पुनः केही बेर व्यापारिक विश्राम। पुनः स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, नेपाल ट्रस्टद्वारा 6000 रोपनी जमिनको स्वामित्व ग्रहण। नेपाल ट्रस्टको कार्यालयले स्थापनाको छैठौं वर्षमा आइपुग्दा 6000 रोपनीभन्दा बढी जमिनको पहिचान गरी स्वामित्व ग्रहण गरिसकेको विवरण बुझाएको छ। जनभावना विपरीत संविधान नल्याऊ राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई पनि यसैमा छापिएको छ। र शेयर बजार अझै अस्थिर कारोबारको मुख्य समाचार अख्तियारबाट जोगिन कार्यकारी निर्देशकद्वारा कृत्य कारोबारमा छापिएको समाचार। काठमाडौँ जिल्ला अदालतको आदेश अस्पष्ट, जसमा काठमाडौँ जिल्ला अदालतबाट भदौ 13 गते भएको एउटा आदेशले अदालतबाटै दण्डहीनता बढाएको पुष्टि गरेको छ। अदालतको फैसला कार्यान्वयनको लागि पेश गरेको एक रिटमा अदालतले अस्पष्ट फैसला गरेर कार्यान्वयनमा समस्या देखाएको अदालतको फैसलाको फोटोकपी समेत यसमा छापिएको छ। ऊर्जा सचिवको नेतृत्वमा 7 सदस्यीय टोली भारत जाँदै क्रसर उद्योगीसँग सरकार झुक्दै मन्त्री र सभासद र सचिव नै प्रकृति दोहनको पक्षमा उभियो भनेर आर्थिकले छापेको छ। र उता बालुवा गिट्टी ढुङ्गाको अभावले निर्माण कार्य ठप्प भएको छ, सडक निर्माण पनि अवरुद्ध बनेको छ। 22.5 लाख टेलिफोन लाइन थप्दै टेलिकम चालु आर्थिक वर्षमा 18 अर्बको योजना आर्थिक अभियानले छापेको समाचार हो, जसमा नेपाल टेलिकमले चालु आर्थिक वर्ष 2071-72 भित्र 22,58,000 टेलिफोन लाइन थप गर्ने भएको छ। देशभर कम्पनीको सेवा विस्तार गर्ने लक्ष्यसहित यो संख्या बराबरको टेलिफोन लाइन थप गरिने कम्पनीले जानकारी दिएको हो। र कम्पनीले आइतबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको वार्षिक कार्यक्रममा यस अवधिमा 20 लाख मोबाइल लाइन वितरण गर्ने लक्ष्य राखिएको छ। मोडर्न इरा अग्नि र जगदम्बाद्वारा 15 करोडको लगानी थप र बैंकिङ गतिविधिलाई आइएमईले दशैंमा विदेश घुमाउने योजना बनाएको विवरण अभियानले छापेको छ। गुगल क्रोमका रोचक कुराहरू पनि यसैमा नाम, गति र म्यानुअल अपडेटका विवरणहरू छन् भन्ने खै त प्रयोग भएको यो सडक बत्तीको तस्बिर सहितको समाचार छापिएको छ। यो हो थापाथलीको, त्यहाँ ट्राफिकले हातद्वारा सिग्नल देखाएर गाडीहरू ओहोरदोहोर गराउने गरेको विवरण छापिएको छ। सरकारी डाक्टरका निजी अस्पताल विशेषज्ञ बाल hospital and research centre private limited, Nepalgunj united अस्पताल, मा जानकी अस्पताल नेपालगञ्ज र सिद्धार्थ अस्पताल, उहाँहरूको तस्बिर र विवरण पनि यसैमा छापिएको छ। बढ्यो दूरी कान्तिपुरले छापेको अर्को समाचार हो, जसमा संविधानका अन्तर्वस्तुमा सहमति जुटाउने समय सीमा नजिकिँदै गर्दा सत्ता पक्ष र प्रतिपक्षबीच दूरी बढेको विवरण छापिएको छ। मानव पुँजीको खडाल अच्युत वाग्लेको विश्लेषण, माओवादीका नयाँ जीवनका आधार नवराज सुवेदीको विश्लेषण, उद्धारमा उदेक लाग्दो प्रयास विनोद सिजापतिको भनाइसहितको विवरणहरू। सेना मार्फत सडक निर्माण गरिने गोर्खापत्रमा छापिएको समाचार, जसमा सरकारले राष्ट्रिय गौरवको योजनाका रूपमा लिएको कर्णाली करिडोरको सडक खण्ड र कालीगण्डकी करिडोरमा रहेको सडक खण्डलाई नेपाली सेना मार्फत निर्माण गर्ने भएको छ। उत्तर दक्षिण जोड्ने प्रमुख मार्गका रूपमा सरकारले पश्चिममा कर्णाली करिडोर र मध्यममा कालीगण्डकी करिडोर र पूर्वमा कोशी करिडोरमा सडक निर्माणको गतिलाई तीव्र पार्दै लगेको विवरण गोर्खापत्रले छापेको छ। गोर्खापत्रको भित्री पृष्ठमा सभ्य समाज निर्माणमा पुस्तकालयको महत्त्वपूर्ण भूमिका र 55वटा माध्यमिक विद्यालयको अवस्था चिन्ताजनक रहेको जाजरकोटको समाचार छापिएको छ। प्रधान सेनापति राणा कंगो र सुडानको भ्रमणमा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सहयोग जुट्दै र अधिकांश गाविस कार्यालय झोलामा रहेको सिराहाको समाचार। नक्कली गहना बनाउने र बिक्री गर्ने विराटनगरमा पक्राउमा परेका छन्। 6 महिना हिउँले ढाकिने दामोदर कुण्डमा तीर्थालुको घुइँचो लागेको छ। गोर्खापत्रका यिनै सामग्री सहित आजका लागि यो समय सीमा सकिएको क्यामेरामा साथ दिइरहनुभएका साजन विक्रम शाहले सङ्केत गर्नुभएको छ। ताजा जानकारी र विचार सँगसँगै विभिन्न प्रकारका मनोरञ्जनात्मक गतिविधिका लागि 24 घण्टा नेपाल टेलिभिजनको साथमा रहनुहोला। आजलाई यो कार्यक्रमबाट बिदा चाहन्छौँ।